छ बाटो। रन के आउनु? अब गाइज गाडी फस्यो होइन, मजाले फस्यो गाडी, मजाले फसेको छ। निकाल्नु त, यस्तो बाटो छ यार, छ्या। ल गाइज अर्ग्यानिक मूलको पानी हो यो चाहिँ, वाटरफल गाइज। दामी, यो खान पनि मिल्छ कि, यस्तो फ्रेस पानी। बाइक सक्सेसफुल निकालिसक्यो हामीले होइन। मेरो हालत यस्तो हिलो हिलो देख्नुहुन्छ। सो गाइज हामी चाहिँ कहाँ पुग्नुपर्ने। Finally guys off road ride हाम्रो यस्तो भइरहेछ होइन। बिजोग बाइक फसेर म दुई तिनचोटि जम हानिसकेँ।
गाडी भाँचियो।
पख्नु पख्नु म आउँछु। हेट।
बाटो हेरौँ है, बाटो हेरौँ। ओफ सो गाइज, हाम्रो आजको यात्रा साह्रै राम्रो हुँदैछ, बिल्कुल राम्रो छ है यात्रा। म त छेउछेउै जानुपर्ने भयो होइन, हिलो छ छैन छेउमा? हँ, म नत्र यहाँबाट कटेर माथि आइहाल्छु नि। हँ, यहाँबाट कटेर आउँछु नत्र म कल।
यहाँ फेरि फन्ने होला।
फन्दैन होला त्यहाँ त।
गाइज साह्रै दामी भइरहेछ यात्रा आजको।
दामी दामी दामी
यता हाम्रो वाटरफल।
वाटरफल कसो गर्दा हिँड्छ होइन। यसरी टायर सब डुबेपछि चाहिँ अनि मजा आउँछ। घाँस बोकिरहेछ गाडीले, घाँस।
मूलको पानी हो यो चाहिँ, वाटरफल गाइज। दामी, यो खान पनि मिल्छ कि, यस्तो फ्रेस पानी छ। पुरै बाटोको कन्डिसन यस्तो छ। बाइक सक्सेसफुल निकालिसक्यो हामीले होइन। मेरो हालत यस्तो हिलो हिलो देख्नुहुन्छ। सो गाइज हामी चाहिँ कहाँ पुग्नुपर्ने बाटो बाटो। अब म कसरी जाने होला गाइज? के हो तपाईँको ब्रेक तात्यो? ओ गाइज दामी वाटरफल, यसलाई भन्छ वाटरफल अर्ग्यानिक है। यता चाहिँ पुरै पहिरो खसेको छ। हामी धन्ना धन्नाले छिरियो, छिर्न सफल भयो हामी चाहिँ। यस्तो डेन्जर माथिबाट खसेको छ कि ढुङ्गाहरू। सो त्यही हो गाइज होइन। अझ हामीलाई घर पुग्नको लागि लाग्ने छ 2-3 घन्टा नै लाग्छ सायद। सबै अब बाटोमा एकदमै बाटो अप्ठ्यारो छ, अफरोड। अब भिडियो सबै ठाउँ बनाउन त अलिक गाह्रो नै हुन्छ होइन। त्यही हो, हेर्दै गर्नु होला होइन। हामी सकेसम्म अब छोटो मिठो क्लिप्सहरू भिडियो मार्फत देखाउन चाहिँ प्रयास गर्ने नै छौँ, देखाउने नै छु म भन्दै अब लाग्नुपर्ने हुन्छ है त। ल गाइज अर्ग्यानिक नेचर है यो चाहिँ। ल यस्तै छ अवस्था बाटो। अब त्यो बाटो म त तिन छक परिरहेको छु, कसरी घर पुग्ने भने है।
सो गाइस, सुनसान जङ्गल छ यहाँनिर, बँदेल दुईवटा फेला परेको छ मेरो अगाडि। अब गाइस लास्टै घना जङ्गल हो यो चाहिँ, केहीको आवाज आउँदैन, शान्त शान्त वातावरण, लास्ट चिल, एक मजै छ।
एक रमाइलो छ, हिँड्नु सकेको छैन केटो, रमाइलो छ भन्दै पछाडि बसेको।
अनि कहिले यस्तो बाटोमा त ठेट केपी ओली आयो भने त त्यत्तिकै किडनी फेल हुन्छ,
गाडीको किडनी फेल हुने बेला भइसक्यो,
मान्छेको झन् के नहोस्। ल हामी चाहिँ लेकतिर छौँ है, लेक, फुल्ली लेक।
लेकतिर पो छौँ है माया। अब अँध्यारोले के देखिँदैन केटा, ढिलो गर्नु हुँदैन, लु जाउँ।
ल लाग्यो गाइस, अब
अहिले त्यहाँको त्यहाँ देखिँदैन फेरि,
फेरि अझ कति अप्ठ्यारो बाटो छ गाइस होइन, हेर्दै जाने
बरु माथि माथि गएपछि बिस्तारै जाउँला, एक घन्टामा पुगिन्छ कि।
माथि। बाटोको हालत यस्तो छ होइन, पुरै खाल्टाखुल्टी छ, अगाडि केही पनि नदेख्ने अवस्था छ होइन। यो हो नि त लाइफ is rock भनेको, देख्नुभयो guys, look at the view. वाह सुनसान, यता माथिबाट पहिरो झऱ्यो भने चिरिप्प। सो गाइस त्यही हो, अब लाग्नुपर्ने हुन्छ। म पनि, मलाई छोडिसक्यो अङ्कलले।
हामी चाहिँ अहिले यो दिल्लीबर एरियाको ठुलो पहिरोमा आइसकेको छौँ। म चाहिँ कटिसकेको छु। एआर मोटर भ्लगर आउँदै हुनुहुन्छ। अब हेरौँ उहाँको राइड कस्तो हुन्छ यहाँको हिलो चिप्लोमा। तलतिर चाहिँ नझरौँ है, उम्क्यो भने तलतिर उम्क्यो भने त्यसरी खराब हुन्छ है।
भर्खर झरेको
तलतिर झऱ्यो भने चाहिँ फेरि खराब हुन्छ है भनेको। बाफ्रे, हेर्नु चाहनुहुन्छ भने यस्तो छ पहिरो, यस्तो जोखिममा हिँड्नुपर्छ है, जोखिम मोलेर। बाफ्रे बाफ्रे बाफ्रे।
आइयो गाइस, हामी अब घर कतिखेर पुग्ने होला? यसरी माथिबाट पहिरो पनि ठाउँ ठाउँमा खसिरहेको छ, हामीलाई पहिरोले पनि थिच्न सक्ने अलिक सम्भावना धेरै नै छ। यो बर्खाको टाइममा यस्तो भर्खर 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 मेसिनले साफ गरेर गइसकेको छ, अब फेरि पनि यहाँनिर पहिरो झर्छ, कन्फर्म भयो। ए कहाँ हिँडिस् तिमीहरू दुईवटा कुत्तेहरू,
आइज
कुत्तो
गाडीमा जान्छस्?
आइजे आइजे। सो त्यही नै हो गाइस, हालत खराब, हालत खराब भइरहेको अवस्था छ। सुनसान एरियामा बिन्दास दुईजना चाहिँ गुटुङटुङ हिँडिरहेछौँ हामी।
चढ्नु त
ल गाइस, एभरेस्ट भ्यू टपतिर लाग्यो, जुका पनि होला।
जुका हुनसक्छ।
यहाँ बसेर आनन्दले जङ्गलतिर अब अवलोकन गर्न सकिन्छ, तर अहिले हुस्सु लागिरहेछ गाइस। दामी छ, वा वा दामी, जताततै खोलै खोला बजिरहेछ। वाटरफल कति धेरै होला। तपाईँ नआउने उतातिर नि दामी रहेछ।
यो चाहिँ खासमा यसलाई चाहिँ हात्ती अट्के भन्दो रहेछ पहिला।
हात्ती अड्के
हात्ती तलबाट आउँदाखेरि उयो ढुङ्गाबाट छिर्नु नसकेको रे, अड्केको रे। यो पहिला डाँडा डाँडा बाटो थियो नि त, यो डाँडै डाँडा थियो, अहिले रोड तल आयो। उयो ढुङ्गाले चाहिँ छेकेको रे। यो चेपबाट छिर्नु पर्थ्यो, हुस्सु लागेर खासै देखिएको छैन।
हुस्सुले त केही देखिँदैन त।
यो ढुङ्गाले चाहिँ छेकेको रे
ओहो यहाँनिर आयो,
के आयो?
आयो आयो, ल पस्यो। यो के हो देख्नु गाई चिज।
अघाइन्जेल खुवाउ न,
ए
अरू पनि आउँछ है।
अर्को आयो।
ओइ गाइज, अब यसले सकाउँछ यार।
कति छ नि अर्को जुत्ता दिँदैन ऊ अघाइसकेछ कि यहाँ त झन्।
धानी ल कहाँबाट छिर्यो?
जुत्ता मुनि मुनि हुनसक्छ है,
ए सकाउने रहेछ गाइज,
छैन होला,
सकाउँछ बा।
उक्लिँदैछ।
त्यति त्यहाँनिर छिरेको
यो टपमा पुग्नुपर्छ हामी अब।
टपमा होइन,
यो टपमा पुगेर तेर्सो लागेर फेरि यता पुग्नुपर्छ।
केही त देखिँदैन कि यस्तै ठाउँ छ।
गाडीलाई रेस्ट पनि हुने भयो। पौडी खेल्न आउने भए आउनु रोडतिर।
बिजोक
बिजोक रमाइलो।
बिजोक रमाइलो छ यहाँनिर चाहिँ। कस्तो छ बाटो? रन्केर आउनु।
नतराई नतराई, सिधै डाँडा डाँडा डाँडा।
अब गाइज गाडी फस्यो होइन, मजाले फस्यो गाडी, मजाले फसेको छ।
लाने कि म लैजान्छु?
निकाल्नु त यस्तो बाटो छ यार, छ्या
तिम्रो गाडीको पिकअप बढी भएर यस्तो भएको
हो।
हो। पिकअप बढी भएर यस्तो गाडी यसरी कुदाउँछ भने गाडी
हेट,
कम बनाऊ त पिकअप।
कसरी पिकअप कम गर्ने हो अनि? यति हो।
अलिक
हाफ क्लचमा हान्नु न, हाफ क्लचमा,
कहाँ हाफ क्लचमा हिँडेर त कहाँ निकालिन्छ त, कस्तो
अनि फुल क्लचमा अनि गइ त हाल्छ।
यो बाटोमा त अनि कहाँ हुँदै हुँदैन।
जम्प गरे गरे गर्छ कि बाइकले, यस्तो पिकअप छ गाइज। पिकअप बढी ओ my God guys, यस्तो पनि हुन्छ गाइज। आमा बाल बाल बच्यो यार।
क्लच लिनु पर्दैन र,
पिकअपै बढी छ।
क्लच लिनु थाल्यो भने त गाडी त कहाँ यस्तोमा त निस्किन्छ त।
फाइनली गाइज हामी चाहिँ एकदमै विकट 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 बाटो चाहिँ क्रस गरिसकेको छौँ होइन। अब यस्तो यति धेरै चाहिँ छैन होला सायद। अब यस्तो ठाडै उकालो छ, त्यही पनि मैले कतिपय ठाउँको भिडियो पनि मैले खिच्न पाइनँ। अब यस्तो अफरोड छ। म चाहिँ बल्ल तल्ल निस्केर बाइकलाई यसो राखेर रेस्ट, अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ हावा खाएर।
रेस्ट दिँदैछु, रेस्ट। यहाँ ढुङ्गा देखाउँ, ढुङ्गा मूर्ति पशुपतिमा लानु है यो ढुङ्गा।
यता देख्न सक्नुहुनेछ। वा
घर पुग्थ्यो केटा अहिले अघि नै,
कहाँ हो गाइज यो
अघि घर पुगिन्थ्यो।
बाटो यस्तो छ, फेरि बाइकको के के मिलिरहेको छैन।
यो त गाडीको खै के भएको, अब घोट्ने ठाउँ छैन,
ज्यान धरापमा छ गाइज। यस्तो बाटोहरू पार गरिसकियो, कुन बेला के हुने हो थाहा छैन।
केही हुँदैन।
लास्ट विकट जाडो हुन थालिसकेको छ, तर मलाई चाहिँ जाडो भएको छैन, ठ्याक्कै एसी चलेको जस्तो भइरहेछ।
जाडो
पुरै गर्मी हो नि त, बाइक चलाउँदा चलाउँदा पुरै पसिनै छुटाइरहेछ यस्तो बाटोमा।
बाटो त राम्रै देख्छ नि एउटा त,
राम्रो राम्रै छ। अब अझै राम्रोहरू अब एक ठाउँमा अझ राम्रो बाटो छ त्यहाँ माथि उकालोमा, त्यसपछि चाहिँ हिलो होला अलिअलि।
एक दुईवटा चाहिँ छैन।
सो गाइज यहाँनिर चाहिँ हाम्रोतिरको यो बाटो हो, यहाँ ट्रायल दिने ठाउँ हो यो, मजाको छ। 8 घुमाइसकेको छु मैले चाहिँ गाइज। 8 ट्रायल पास भएर पनि लाइसेन्स प्राप्त हो नि त भनेको। यहाँ 8 छ यहाँनिर। यस्तो खालको फोटोहरू निकै नै भाइरल भइसकेको छ। सो सरकारले पनि अलिकति ध्यान केन्द्रित भएर चाहिँ अब मर्मत गर्नुपर्ने हुन्छ होइन।
गर्नु पर्यो त। हाम्रो बाटो ट्रायल त्यत्तिकै यस्तो दिनु लाउँछ त।
अब
पहाडमा चाहिँ यस्तो खालको विशेष बाटो हुन्छ क्या,
पहाडमा अब तराईमा अस्ति धरानतिर पनि देखिरहेको थिएँ मैले। सो त्यही नै हो गाइज, अब अझै सजिलो बाटो अब आउन आउन लागेको छ होइन, एकदम सजिलो छ।
सजिलो छ बाटो अहिले देख्न सक्नुहुनेछ। हुस्सु लागेर मात्रै हो।
त्यहाँनिर त्यहाँ चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ, मैले देखाउँछु त्यो सजिलो बाटो, अब एकदमै सजिलो छ। सो गाइज त्यतिखेरै भेटौँ है त। बाटो यही हो, सजिलो बाटो, बाटै देखिरहेको छैन गाइज, हुस्सु लागेर बाफ्रे बाइकै देखिरहेको छैन। सजिलै छ भन्ने अनुमान गरेँ मैले चाहिँ, बाइक सजिलै गयो। अब के हुन्छ हेरौँ। फाइनल्ली गाइज बाटो ठिकै रहेछ, यहाँ हेरौँ,
खिचौँ है, खिचौँ खिचौँ मजाले।
खतरा बाटो, 0 to hero. यो गाइज यस्तो साह्रो राम्रो बाटो भयो भने चाहिँ साह्रो मजा आउँछ कि। अब यहाँनिर बाइक नै डुब्नेवाला छ होइन, कसरी लान्छ त्यो मलाई थाहा भएन, अब ट्राई गर्नुपर्छ। ल अङ्कल।
अलिकतिले पो बाँची है, बिस्तारै है, म झन्डै म पछि गएँ। चिप्लो छ नि त, यहाँ जाऊ। तिम्रो जुत्ता मेरो त के भयो त यहाँ हालती पचक पचक भइगयो नि, डुबेर झन्डै लडेर।
फाइनल्ली गाउँ आइपुग्यो होइन। अब गाउँको परिवेश यस्तो छ, पुरै हुस्सु लागिरहेछ। ल गाइज घर आइपुग्यो होइन। जस बाटो एकदमै डेन्जर थियो आजको राइडमा चाहिँ। अब कतिपय ठाउँको मैले भिडियो बनाउनै पाइनँ होइन, बाटो अप्ठ्यारो भएको कारणले। अनि मसँग क्यामेरा पनि छैन कि होइन, मोबाइलबाट हल्का हल्का बाइक ततिन्छ नि त, बाइक हिट भएर अब यसो बसेको टाइममा चाहिँ म छोटो छोटो क्लिप चाहिँ हालिरहेको छु। सो सुरुदेखि अन्तिमसम्म चाहिँ भिडियो चाहिँ अब जस कट गरेर मैले हालेको छु होइन। बाटो एकदमै विकट छ गाउँमा, गाउँको बाटो, त्यही माथि बर्सात भइरहेको हुन्छ जहिले। त्यही हो गाइज। अब तपाईँहरूले अब मेरो च्यानललाई साथ सपोर्ट माया चाहिँ एकदमै धेरै दिइराख्नु होला। सो त्यही नै हो, अब अर्को भ्लगमा भेट्ने छौँ है त हामी।